अब हेर्नु यहाँ औई भनेको के हो त? शब्दावली 2 मा के रहेछ हामीलाई छुग हङ्ग्याङ खल्यान ऐ भनेको छ। अहिले चाहिँ हामीलाई के त छुगको ह्यङथे थियो, निवासको के थियो, तपाईँ आवासको के थियो, प्रकार थियो। अहिले चाहिँ फेरि यो आवासको के हो त तपाईँको 환경 भनेको वातावरणको चाहिँ सँग सम्बन्धित के हो त शब्दावली भनेको छ। के के रहेछ हामीलाई यहाँ नल्ता अरे, नल्ता भनेको तपाईँको त फराकिलो हुनु, अनि यसको फान्दे के हो तपाईँको छोप्ता साँगुरो हुनु। अर्को यहाँ हामीलाई के छ केकुथादा, केकुथादा भनेको सफा हुनु र थरप्ता भनेको तपाईँको त फोहोर हुनु। अनि यहाँ छोयङ आधा भनेको शान्त हुनु र सिकुरप्ता भनेको तपाईँको चाहिँ हल्ला हुनु। भनेपछि यहाँ केकुथादा, छङ्गल आधा, छङ्गङ आधा, थुम्याङ आधा, कालकुम आधा भनेको सबैको त सफा हुनु र खोयो आधा भनेको फेरि शान्त हुनु। अनि यहाँ थरप्ता, छिजपुन आधा, अङमाङ्गिदा, अजिरप्ता भनेको चाहिँ फोहोर अथवा के तपाईँको लथालिङ्ग हुनु। तदुल्दा, सिकुरप्के आधा, सोरनसुरप्के आधा, खोसन फाङ्गारुल आधा भनेको चाहिँ फेरि के हो त हल्ला हुनु। ल अर्को हामीले यहाँ फेल्ली आधा छ। फेल्ली आधाको सहज हेर्नु भने त यहाँ बस पनि यहीँ छ, ट्रेन पनि यहीँ छ, भनेपछि यहाँ यातायातको के भयो तपाईँको सुविधा। फुलफ्यान आधा भनेको बस पनि छैन, ट्रेन पनि छैन भनेपछि यो के हो त यातायातको के तपाईँको असुविधा होइन असहज। यहाँ छोत्था यी दृश्य के जस्तो राम्रो देखाइरहेको छ नि तपाईँलाई, ख्यङ्ची भनेको दृश्य र छाङमाङ हो, यो छनमाङ भनेको नि तपाईँको दृश्य चाहिँ के हो त छोत्था राम्रो छ अरे। यहाँ चाहिँ नाप्पुदा भनेको तपाईँको त खराब छ, यो पुरै अपाटै अपाटैको त छेकिदिरहेको छ। यतापट्टि हामीलाई के छ मान्था, मान्था भनेको त धेरै हुनु। यहाँ सेवा सुविधाहरू तपाईँको यी फ्यानै सिसल भनेको चाहिँ सेवा सुविधाहरू के छ तपाईँको धेरै छ। यहाँ तपाईँको हुला विद्यालय होइन, त्यसपछि याकगुक, हस्पिटल, ब्याङ्क, मार्ट सबै सुविधाहरू छ। र यहाँ चाहिँ हाम्रो के छ त हेर्नु बुचोक हातानको अभाव छ, यसको के त अभाव छ। एउटा माटो छ, एउटा यता के हो यो फेवन जस्तो छ, यो एउटा मात्रै छ। भनेपछि यहाँ चाहिँ के हो त सुविधाहरू के छ असुविधा के अरे कम छ होइन, बुचोक अभाव छ। यहाँ चाहिँ के हो त तपाईँको चाहिँ सबै के छ तपाईँको धेरै छ भनेर भनेको। ल अब हामीलाई यसमा के भन्छ भने खुरिमुल फोगो थिवारुल भन्छ आएको छ भने चाहिँ चित्र हेरेर चाहिँ तपाईँले के हो त यो वार्तालाप के गर्नुहोस् पुरा गर्नुहोस् भनेपछि यहाँ के छ यो घरबाट यो छ तपाईँको टाढा छ नि त भनेपछि यहाँ के भन्छ हामीलाई छिबी खाक्का भयो भनेको छ। छिबी भनेको घर नजिक छ भनेपछि आनियो के हो त यो मरयो भनेको त तपाईँको टाढा छ। अर्को यहाँ भनेको छ फाङ्गी अत्यो रे कोठा कस्तो छ भनेपछि कोठा कस्तो छ तपाईँको सफा छ भनेपछि के गर्नु पऱ्यो हामीले केकुत थियो, केकुत थियो। अर्को किसुक सागा अत्यो भनेको छ, यस्तो गरेको अघि के थियो हाम्रो माथि यसलाई नलबयो भन्थ्यो हामीले त नलबयो गर्नु पऱ्यो। र अर्को फ्यानुई सिसरी मानयो भनेको छ, यहाँ फ्यानुई सिसल चाहिँ धेरै छ भनेपछि छ त यसमा छैन भनेपछि त फ्यानुई सिसहरू के हो त आनियो पुचोक्यो भनेको त कम छ अथवा अभाव छ भन्नु। ल अर्को हाम्रो जिमान छ है। दोस्रो काममा के हो हामीले जिमान, जिमान भनेको अघि नै हामीले भनेको छ हामीले सोचेको भन्दा के हुन्छ तपाईँको फरक आउँछ। यसमा पनि तपाईँले भोवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ केही पनि हेर्नु पर्दैन। र यो चाहिँ के हो त हाम्रो खुरक्षिमानको के हो त सर्ट फर्म है। यहाँ भनेको छ झिमानुन थोङ्सा ह्योङ्साए बुत्था भनेको छ। यो जिमान चाहिँ तपाईँको थोङ्सा भनेको के हो त थोङ्सा भनेको क्रिया, ह्योङ्सा भनेको विशेषणमा चाहिँ बुत्थ भनेको जोडिएर आफे नेउङ्गा, आफे भनेको अगाडिको विषयसँग चाहिँ के नेउङ्गी पछाडिको विषय सरो एक आपसमा चाहिँ फान्देगा थेमुल नाथन। यो फान्दे भनेको चाहिँ विपरीत है, अगाडिको विषय र पछाडिको विषयमा के हुन्छ तपाईँको विपरीत भएको कुरा जनाउने बेला चाहिँ हामीले के गरिन्छ यो जिमानको प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के हुन्छ तपाईँको तापनि। त्यो यहाँ भनेको छ हामीलाई उरी छिबुन वल्सेगा पिसाजिमान छनमाङ्गी छोयो भनेको छ होइन त। तपाईँको घरको चाहिँ भाडा चाहिँ तपाईँको त महँगो भए तापनि होइन, भाडा महँगो भयो भने तपाईँको छ यहाँ छनमाङ चाहिँ भनेको तपाईँको दृश्य चाहिँ के छ तपाईँको छनमाङ चाहिँ के छ राम्रो छ है। भनेपछि यो वाक्य यसमा के छ त विपरीत छ क्या है। अर्को यहाँ किसुकसाएछ फ्यानिजमन भनेको छ होस्टेलमा चाहिँ होइन, किसुकसाएछ भनेको होस्टेलमा तपाईँको त फ्यानिजम भनेको 24 घन्टा खोल्ने पसल चाहिँ खाक्कपचिमान नजिक भए तापनि सिजाङुन मरयो, बजार चाहिँ के छ तपाईँको टाढा छ है, बजार चाहिँ टाढा छ। अर्को हिरोइन इजिमान भनेको छ आइतबार भए तापनि छुलगुन हेदियो भनेको छ। आइतबार भए पनि तपाईँ के गर्नुपर्छ काममा जानुपर्छ भनेपछि के हो त यो आइतबार भएपछि त हामीले यो आइतबार त के गर्नुपर्छ हाम्रो छुमालमा पर्छ, छुमालमा भनेपछि त हामी के गर्नु पर्यो रेस्ट गर्नुपर्ने हो नि त होइन, आराम गर्नुपर्ने हो। तर के गर्नुपर्छ भने त छुलगुन हेदियो भनेको काममा जानुपर्छ भन्ने छ।
र 한국어가 어려워요 भनेको छ। कोरियन भाषा के छ अरे? गाह्रो छ। यहाँ हाजिमान, खुरच्छिमान, खुरना, खुरन्दे, छिमिसय भनेको यो सबैले के जनाउँछ तपाईँले? हाजिमान भनेको नि त अगाडि र पछाडिको त फरक, खुरच्छिमान नि फरक हुन्छ, खुरानाले त विपरीत जनाउँछ हामीले सोचेको भन्दा, खुरन्देले के जनाउँछ तपाईँको सोचेको भन्दा विपरीत। त्यही भएर यस्तो बेला चाहिँ हामीले हाजिमान, खुरच्छिमान, खुरना, खुरन्दे सबैको त लगाउन पाइन्छ। र यहाँ अर्को भनेको छ अजेनुन फिगा वाचिमान। यहाँ भिएसटीमा के लगाएको छ तपाईँको? पास्ट टेन्स, पास्ट टेन्स पनि लगाउन पाइन्छ भनेपछि ओनुरुन आन्न भनेको छ। हिजो चाहिँ पानी आए तापनि आज चाहिँ के हो त परेको छैन भनेको छ। भिएसटीमा पास्ट टेन्समा पनि हामीले गर्न सकिन्छ, लगाउन सकिन्छ है। आलमाजुन गसुल खोल्ला मुन्चाङुल वान्सङ हाँसी भनेको छ। मिल्ने कुराहरू चाहिँ छानेर तपाईँले गर्नुहोस्, वाक्य पुरा गर्नुहोस् भनेको छ। अब हामीलाई के दिएको छ यहाँ? इत्ता भनेको छ। इत्ता भनेको त हुनु, फिसादा भनेको त महँगो हुनु, छोयङ आधा भनेको शान्त हुनु र फुलप्यान आधा भनेको तपाईँको त अप्ठ्यारो अथवा तपाईँको त असहज हुनु। भनेपछि यहाँ हामीलाई के दिएको छ? उरी छिबुन खेथोङ भनेको छ। उरी छिब भनेको हाम्रो घरको चाहिँ खेथोङ भनेको यातायात चाहिँ यस्तो भए तापनि छनमाङी छयो भनेको छ। छनमाङ भनेको चाहिँ दृश्य चाहिँ के छ अरे तपाईँको राम्रो छ भनेपछि तपाईँ घरको यातायात भए तापनि छनमाङ भन्न मिलेन होइन। अब महँगो यातायात महँगो भए तापनि छनमाङ दृश्य भन्ने कुरो भएन। भनेपछि हामीले के गर्नु पर्यो चाहिँ उरी छिबुन खेतोङी के हो त फुलफ्यान हाजिमान गर्नु पर्यो हामीले है। फुलफ्यान हाताबाट के गर्नु पर्यो हामीले? फुलफ्यान हाजिमान, फुलफ्यान हाजिमान यातायात चाहिँ तपाईँको त असहज भए तापनि छनमाङी छ भनेको दृश्यको छ अरे राम्रो छ। अर्को पैसाए 휴게실은 भन्छ। कम्पनीमा चाहिँ 휴게실 डट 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 मेजमुन अप्सय भनेको छ। मेजम चाहिँ छैन अरे भनेपछि तपाईँको त यहाँ छैन भनेपछि विपरीत आउनुपर्छ भनेपछि हामीले के गर्नु पऱ्यो? भए तापनि यहाँ चाहिँ छैन भन्नु पऱ्यो नि त। भनेपछि के गर्नु पऱ्यो हामीले? 휴게실은 इच्छिमान, इच्छिमान है। तपाईँको कम्पनीमा 휴게실 भए तापनि मेजमुन अप्सय, मेजम चाहिँ के हो त छैन। र अर्को फेरि किसुक्सा फाङ्गुन होस्टेलको कोठा चाहिँ डट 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 सामो सिरुन सिक्कोराय भनेको छ। अफिस चाहिँ के छ अरे तपाईँको शान्त के अरे हल्ला छ, अफिस हल्ला छ भनेपछि के हुने भयो? होस्टेलको कोठा तपाईँको के हुने भयो त? शान्त हुने भयो भनेपछि शान्त हुने के छ हामीले? छोयोङ हाता भनेपछि के हुने भयो हामीले? छोयोङ हाजिमान गर्नु पऱ्यो है। छोयोङ हाजिमान, छोयोङ हाजिमान सामुसिरुन सिक्कुरायो। अफिस चाहिँ कस्तो छ तपाईँको चाहिँ हल्ला छ। अर्को फेरि यी ओन रुमुन वल्सेका भनेको छ। यी ओन रुम भनेको चाहिँ यो ओन रुम चाहिँ भाडा यस्तो भए पनि नलको फराकिलो भएर चाहिँ के को थियो सफा छ भनेपछि त फिस्सादाबाट के हुने भयो? फिस्साजिमान भनेपछि यी ओन रुमुन होलसेका भाडा चाहिँ फिस्साजिमान महँगो भए तापनि तपाईँको भाडा महँगो भए पनि के रहेछ त्यहाँ फराकिलो र के छ तपाईँको चाहिँ सफा छ, के चाहिँ ओन रुम चाहिँ है। ल यस्तै गरी यहाँ अर्को हामीलाई के भनेको छ? आलमाजुन गसुल एङ्गल हागो मुन्जाङ्गुल सुस्यो भनेको छ। तपाईँले यो मिल्ने कुरालाई चाहिँ जोडा मिलाएर चाहिँ अनि वाक्य चाहिँ के हो त लेख्नुहोस् भनेपछि अब यहाँ भनेको छ अजेनुन फप्पा छ भनेको छ। हिजो चाहिँ व्यस्त भयो अरे, हिजो व्यस्त भएपछि फ्यानो सिसरी मानायो भन्नु मिल्छ त? मिल्दैन। हिजो व्यस्त भएपछि तपाईँ आज के हुनु पऱ्यो? फुर्सदिलो हुनु पऱ्यो भनेपछि यो पनि भएन भनेपछि त ओनुरुन हाङ्गा गर्नु पऱ्यो है त। हिजो तपाईँ व्यस्त छ भने आज के गर्नु पऱ्यो हामीले चाहिँ ओनुरुन हाङ्गा हेयो, आज तपाईँको छ त फुर्सदिलो छ। अब छुमारी हो रे सप्तान्त हो। सप्तान्त भनेपछि तपाईँले के गर्नु पर्यो त? सप्तान्तमा त घरमा आराम गर्नु पर्यो नि त, तर के गर्नुपर्ने चाहिँ हामीले छुलगुन हेदियो अरे। सप्तान्त भए तापनि तपाईँ के गर्नु पर्यो? छुलगुन हेदियो, काममा जानु पर्छ। अर्को ओल्सेका फिसायो, भाडा के छ तपाईँको? महँगो छ। भाडा महँगो भयो भने तपाईँ के हुने भयो त? फ्यानुई सिसरी के हो त? मानायो। तपाईँको चाहिँ फ्यानुई सिसल सुविधाको यो सुविधा के अरे सहजताको सुविधाहरू के छ तपाईँको चाहिँ धेरै छ भनेपछि होलसेका फिसायो फ्यानुई सिसरी मानायो। अनि छियाचल याकुन मऱ्यो अरे। छियाचल याक भनेको सबै ट्रेनको स्टेसन के छ तपाईँ? टाढा छ। टाढा भयो भने तपाईँ के हुने भयो त? बसु छङ्गै खाक्का भयो, बस स्टप चाहिँ के हुने भयो तपाईँको? नजिक छ। भनेपछि यसरी तपाईँले बनाउने है त। भनेपछि के गर्नु पर्यो तपाईँले? अजेनन फप्पा छ भने चाहिँ के गर्नु पर्यो हामीले? अजेनन फप्पाजीमान ओनुरुन हाङ्गायो गर्ने होइन। अनि छुमारिजीमान के गर्नु पर्यो हामीले चाहिँ? छुलगुन हेदियो गर्नु पर्यो, सरी छुलगुन हेदियो गर्नु पर्यो। अर्को 월세가 비싸지만 편의시설이 많아요 भन्नु पर्यो। र 지하철 약은 के अरे 멀지만 버스 정류장은 가까워요 भनेको यो ट्रेन स्टेसन चाहिँ टाढा भए तापनि बस स्टप चाहिँ के छ तपाईँको नजिक छ भनेर यो तपाईँहरूले यहाँ चाहिँ यसरी भर्नु। ल अब थेवा इमा हेर्नु हामी।
어서 오세요. 어떻게 오셨어요?
원룸을 알아보고 싶어서 왔어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요.
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요.
ल अब थेवा इमा नि हामीलाई के भन्छ यो छिकन र खाल्लोको के त कुराकानी भइरहेछ। छिकनले भन्छ असओसियो अथक्के होससयो भनेको छ। असओसियो भनेको स्वागत छ अथवा welcome, कसरी आउनुभयो अथवा के का लागि आउनुभयो भन्छ। यहाँ चाहिँ हामीले के गर्नुपर्छ, के का लागि आउनुभयो भन्नु पऱ्यो। 원룸을 알아보고 싶어서 왔어요। यो किन आएको रहेछ त? यो खाल्लो चाहिँ यहाँ चाहिँ तपाईँको वान रुम चाहिँ के हो त आराबोको सिपस भनेको बुझ्नको लागि चाहिँ के हो त आएको हो भनेपछि उसले भन्छ छियाछर yak 근처에 조용한 원룸이 하나 있어요 अरे। उसले के भन्छ तपाईँलाई ट्रेन स्टेसनको नजिकै वरिपरि चाहिँ 조용한 भनेको चाहिँ शान्त 원룸이 하나 있어요। One room एउटा छ भनेपछि 월세가 얼마예요 भन्यो। त्यसो भए त्यहाँको भाडा कति छ भनेर सोध्छ। उसले के भन्छ ओसिपमान वन यो भनेको छ। ओसिपमान वन भनेको चाहिँ 5 लाख वन भनेको छ है। 5 लाख वन हो भनेपछि 조금 비싸지만 के को थियो अरे 5 लाख वन हो। अब 5 लाख त के हो त महँगो भयो त होइन, तर उसले के भन्छ महँगो भए तापनि के छ तपाईँको सफा छ। 그리고 अनि 근처에 편의시설이 많아서 좋아요 अरे। त्यसको नजिकै वरिपरि तपाईँको चाहिँ यो 편의시설हरू चाहिँ एकदम सुविधाहरू चाहिँ के हो त धेरै भएकोले चाहिँ के हुन्छ तपाईँको चाहिँ छोआयो राम्रो छ भनेर भन्यो। यो अनुसार हामीलाई भने यहाँ खाल्लो सिन अदिए खासयो। खाल्लोजी चाहिँ कहाँ गएको त यो खाल्लोजी चाहिँ तपाईँको चाहिँ यो पुदोङसानमा होइन त भनेपछि हामीलाई के हो त पुदोङसानमा चाहिँ उसले बुझ्नको लागि चाहिँ गइरहेको छ। अब हामीले के गर्नु पऱ्यो यहाँ तपाईँको छिकनन खाल्लो सिएके अत्तन 원룸을 소개해줬어요। उसले चाहिँ कस्तो खालको वान रुम चाहिँ सोके परिचय गराइदियो त हामीलाई चाहिँ भाडा चाहिँ महँगो भए तापनि के त सुविधा भएको र तपाईँको त सफा खालको वान रुम चाहिँ उसले गर्दा परिचय गराइदिएको छ। भनेपछि 비싸지만 깨끗해요। 그리고 근처에 편의시설이 많아서 좋아요 भनिरहेको छ। अर्को हामीलाई भनेको छ 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। दिएको अभिव्यक्ति प्रयोग गरेर वार्तालाप पुरा गरी हेर्नुहोस् भनेपछि 오피스텔 방이 좁다 अनि 월세가 के हो त 싸다 भनेको छ। भनेपछि यी 오피스텔은 어때요 भनेको छ। यो अफिसटेल चाहिँ कस्तो छ भनेपछि 방이 좁네 हो भनेको छ। कोठा चाहिँ के छ अरे तपाईँको साँघुरो रहेछ नि भनेपछि 네 방은 좁지만 월세가 싸요। कोठा चाहिँ साँघुरो भए तापनि भाडा पनि के छ तपाईँको सस्तो छ। 빌라 전망이 안 좋다 भनेको छ। 지하철역이 가깝다 भनेपछि के गर्नु पऱ्यो हामीले यी भिल्ला नुन अत्यो गर्नु पऱ्यो होइन। यो भिल्ला चाहिँ कस्तो छ भनेपछि के भन्छ उसले चाहिँ 전망이 안 좋아요 भन्छ। 전망 भनेको चाहिँ दृश्य के त राम्रो छैन अरे। अनि उसले भन्छ 네 전망이 안 좋지만 भनेको दृश्य चाहिँ राम्रो नभए तापनि 지하철역이 가까워요 भनेको चाहिँ ट्रेन स्टेसन चाहिँ के हो तपाईँको रेल स्टेसन के छ नजिक छ भनेर। ल अर्को हामीलाई के दिएको छ यहाँ 유용한 표현 भनेको छ। 유용한 표현 भनेको चाहिँ महत्त्वपूर्ण अभिव्यक्ति। महत्त्वपूर्ण अभिव्यक्तिमा हामीलाई चाहिँ आमोगन छाल मगयो भनेको छ। आमोगन छाल मग्दा भनेको चाहिँ जेसुकै जे पनि गर्दा राम्रोसँग खानलाई के भन्छ हामीले आमोगन छाल मगयो, जे पनि खाइदिनु तपाईँले होइन हो। त्यही भएर भन्छ यहाँ मुसुन उम्सिकुल छुवायो अरे। मुसुन उम्सिक भने तपाईँलाई चाहिँ कुन चाहिँ खाना मनपर्छ भनेर सोधेको छ। उसले भन्छ छनुन थुप्पेरी छुवा हानुको अप्छ, मलाई विशेष गरी चाहिँ यही खाना चाहिन्छ भन्ने चाहिँ के हो त छैन, विशेष यही मनपर्छ मलाई भन्ने छैन, म चाहिँ के हो त आमो गर्न छाल मगयो भनेको जे पनि गर्दा तपाईँको राम्रोसँग खान्छु भन्नु खोजेको। मुनवा छङ्ग संस्कृति जानकारी। संस्कृतिमा जानकारीमा हामीलाई के भन्छ 한국의 주거 형태 भनेको छ। 한국의 भनेको कोरियाको चाहिँ 주거 भनेको त आवासको चाहिँ 형태 भनेको प्रकार, कोरियाको आवासको प्रकार भनेको छ।
यसमा के छ हामीलाई 한국에서는 भनेको छ। 한국에서는 भनेको चाहिँ कोरियामा चाहिँ, 한국에서는 कोरियामा चाहिँ 어느 도시를 가더라도 भनेको छ। 어느 도시를 가더라도 भनेको चाहिँ जुनैसुकै सहरमा गए तापनि, बुसान, सौल, इन्छन होइन, त्यहाँका जति पनि थेगु जुन पनि सहरमा गए तापनि, जुनसुकै सहरमा गए तापनि 아파트를 쉽게 볼 수 있습니다 भनेको चाहिँ अपार्ट चाहिँ हामीले के हो त तपाईँको चाहिँ सजिलै देख्न सकिन्छ भनेको छ। तपाईँ कोरियाको चाहिँ जुनसुकै सहरमा जानुहोस्, त्यहाँ चाहिँ तपाईँले अपार्टमेन्टहरू चाहिँ के हो त तपाईँले सजिलै देख्न सक्नुहुन्छ। 대규모 भनेको छ। यो 대 भनेको ठुलो, 규모 भनेको आकारको, ठुलो आकारको चाहिँ 아파트 단지가 भनेको छ। अपार्टमेन्टको चाहिँ 단지 भनेको परिसर चाहिँ 많고 धेरै भएर 고층 아파트도 भनेको छ। 고층 भनेको अग्लो है, अग्लो अपार्ट पनि 빠르게 एकदमै छिटो गरी चाहिँ तपाईँको त 늘고 있습니다 भनेको चाहिँ वृद्धि भइरहेको छ है। 늘다 भनेको त बढ्नु, बढिरहेको छ भन्नु खोजेको चाहिँ 늘다, 늘어나다, 증가하다 भनेको त तपाईँको बढ्नु। यसरी चाहिँ यस्ता अग्ला अग्ला अपार्टहरू पनि एकदमै छिटो द्रुत गतिमा के भइरहेको छ तपाईँको चाहिँ बढिरहेको छ। 국토교통부에 भनेको छ। यो 국토교통부 भनेको चाहिँ तपाईँको त यो भूमि यातायात मन्त्रालय भन्नु खोजेको होइन हो। भूमि यातायात मन्त्रालय चाहिँ 2020년 भनेको छ। 2020년 भनेको 2022को चाहिँ 주거 실태 조사에 भनेको छ। 주거 भनेको तपाईँको आवासको होइन हो, आवासको चाहिँ 실태 वास्तविक 조사 भनेको चाहिँ यो तपाईँको सर्वेक्षण। केले त तपाईँको भूमि यातायात मन्त्रालयको चाहिँ 2022को चाहिँ यो त आवासको चाहिँ वास्तविक सर्वेक्षण तारुम्यान अनुसार चाहिँ 아파트 अपार्टमा चाहिँ 거주 비율은 भन्छ। 거주 भनेको बसोबास गर्ने, फ्युल भनेको चाहिँ दर अथवा त्यसको प्रतिशत, त्यो अपार्टमा बसोबास गर्नेको प्रतिशत चाहिँ 51.9%로 भनेको छ। 51.9% भनेको चाहिँ 51.9% होइन, 51.9%ले चाहिँ 전체 가구에, 전체 भनेको चाहिँ सम्पूर्ण पुरै होइन, पुरै परिवारको चाहिँ 절반이 넘습니다 भनेको छ। आधाभन्दा बढी छन् रे। सबै परिवारको चाहिँ आधाभन्दा बढी मान्छेहरू तपाईँ कहाँ बस्दो रहेछ त अपार्टमा है। के अनुसार त हाम्रो यो 2022को चाहिँ के हो त यो वास्तविक आवासको के हो त सर्वेक्षण अनुसार। 아파트는 भनेको छ। आपार्ट चाहिँ हो, 아파트는 भनेको तपाईँको आपार्ट चाहिँ 생활하는 아파트는 생활이 편리하고 भनेको छ। अपार्टमा चाहिँ तपाईँको त 생활 भनेको चाहिँ जीवनयापन, जीवनयापन चाहिँ तपाईँको त 편리하고 भनेको चाहिँ सहज भएर, त्यहाँको जीवनयापन चाहिँ तपाईँको कस्तो त सहज भएकोले चाहिँ है। यहाँ के भनेको छ हामीलाई 아파트는 भनेको छ। आपार्ट चाहिँ 생활이 편리하고, 생활 भनेको तपाईँको जीवनयापन चाहिँ सहज भएर 보안 सिस्टम भनेको छ। 보안 भनेको चाहिँ तपाईँको सुरक्षाको होइन, सुरक्षित सुरक्षाको सिस्टम प्रणाली पनि 잘 갖추어져 있어 चाहिँ राम्रोसँग तपाईँको त संरचना भएको अथवा तयार भएको भएर चाहिँ 많은 사람들이 धेरै मान्छेहरूले चाहिँ 좋아합니다, मन पराउँछन्। त्यहाँको जुन सुविधाको के अरे यो 보안 सिस्टम छ, त्यो सिस्टम पनि, त्यो प्रणाली पनि होइन, सुरक्षाको प्रणाली पनि एकदम राम्रोसँग तपाईँको तयार गरिदिएको भएकोले चाहिँ धेरै मान्छेहरूले गर्छन् तपाईँको चाहिँ मन पराउँछन्। अनि त्यसमा के के रहेछ त अब माथु भनेको माट, अनि अर्को के भनेको छ हामीलाई 운동 시설 भनेको छ। 운동 시설 भनेको खेलको लागि होइन, खेलको सुविधाहरू। त्यस 같은 जस्ता 편의 시설, 편의 भनेको सहजताको सुविधाहरूसँग चाहिँ 각급 학교가 भनेको छ। 각급 भनेको प्रत्येक, प्रत्येक 학교 भनेको प्रत्येक तहका क्या, विभिन्न तहका भन्नु खोजेको छ। प्रत्येक तहका 학교 भनेको विद्यालय चाहिँ 가까운 곳에 있는 것도 भनेको नजिकैको ठाउँमा हुने कुरा पनि 아파트를 선호하는 भनेको आपार्टलाई चाहिँ रुचाउने अथवा तपाईँको त प्राथमिकता दिने होइन, प्राथमिकतामा राख्ने चाहिँ 이유 중 कारणमध्ये 하나입니다 एउटा हो। भनेपछि त्यहाँको यो माटहरूदेखि लिएर खेलको सुविधाहरूदेखि लिएर तपाईँको चाहिँ यो 편의 시설, त्यसपछि तपाईँको प्रत्येक तहको विद्यालयहरू चाहिँ तपाईँको नजिकै भइदिएको भएर पनि त्यहाँको मान्छेहरूले चाहिँ तपाईँको चाहिँ अपार्टलाई चाहिँ रुचाउने अथवा अपार्टलाई प्राथमिकता राख्ने कारण मध्येको एउटा हो भनेको छ है। ल अब अर्को के भने हामीले फेरि इए फिए भनेको छ। इए भनेको यसको चाहिँ फिए तुलनामा चाहिँ थान्दोक छुतेके खजुआनन फ्युरुन भनेको छ। भनेको यसको तुलनामा चाहिँ थान्दोक छुतेक भनेको चाहिँ तपाईँको कस्तो हो त? एकल होइन, एकल निवासमा चाहिँ बसोबास गर्ने फ्युल प्रतिशत दर चाहिँ छन्चे खागुए, छन्चे भनेको सम्पूर्ण परिवारको चाहिँ 30%도 안 됩니다, 30% पनि हुँदैन। अपार्टमा चाहिँ तपाईँको आधाभन्दा बढी बसोबास गर्ने झन्, र यो थान्दोक छुतेकमा तपाईँको यता 30% पनि हुँदैन भनेको छ। यी छरम यस्तै गरी चाहिँ थान्दोक छुतेके सानन भनेको चाहिँ थान्दोक छुतेकमा चाहिँ बस्ने खागुए फ्युरुन भनेको परिवारको दर प्रतिशत चाहिँ नाच्छीमान, नात्ता भनेको कम हुनु, कम भए तापनि छेगुन नोनेन्जुङुल चुङसिमरो भन्छ। छेगुन भनेको चाहिँ अहिले हालसालै, यो नोनेन्जुङ भनेको चाहिँ वृद्धावस्थाको समूहलाई, जुन बुढाबुढी हुन्छ नि, वृद्ध बुढाबुढी भइसकेको मान्छेहरूलाई, वृद्धको समूहलाई चाहिँ चुङसिमरो केन्द्र मानेर तिनीहरूलाई चाहिँ आधार मानेर चाहिँ छायन 환경이 좋은 도시 भनेको छ। छायन भनेको चाहिँ प्राकृतिक, 환경 भनेको वातावरण चाहिँ 좋은 राम्रो भएको चाहिँ 도시 근교에 भनेको छ। सहरको चाहिँ 근교 भनेको नजिक है, त्यस्तो त्यो एकदम प्राकृतिक वातावरणले चाहिँ राम्रो भएको सहरको नजिकै चाहिँ छनवन छुतेक भनेको छ। छनवन छुतेक भने चाहिँ ग्रामीण निवास अथवा फार्म हाउस जस्तोहरू चाहिँ छिक्को भनेको बनाएर चाहिँ सेवाल हानुन सारामदुरुन भनेको जीवनयापन गर्ने मान्छेहरू चाहिँ चोकुमसिक नुल्को इसिन्दा, त्यस्ता मान्छेहरू पनि अलिकति थोरैको दरले के भएछ तपाईँको बढिरहेको छ भनेको छ। ल अर्को हामीलाई के भन्यो यहाँ इओए भनेको छ। इओए भनेको चाहिँ यो बाहेक बोथोङ प्राय भिल्ला रागो पुरुनुन, भिल्ला भनेर चाहिँ भनिने थासेदे छुतेक भनेको छ। थासेदे छुतेक भनेको चाहिँ तपाईँको बहुपरिवार आवास वा यल्लिप छुतेक भन्छ। यल्लिप भनेको चाहिँ संयुक्त आवास है, संयुक्त रूपमा बसोबास गर्ने आवास मा चाहिँ छुतेक भनेको त्यो संयुक्त परिवार बस्ने, संयुक्त रूपमा बसोबास गर्ने आवासमा सानुन खागुदो बस्ने परिवार पनि छन्चे भनेको सम्पूर्ण परिवारको चाहिँ याक लगभग सिप्रोरुल छाजिआएको छन् भनेको 10% मात्रै ओगटेको छ अरे। यो 10% मात्रै ओगट्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, भिल्लामा बस्ने मान्छेहरू भए होइन। अब 30% नै नभएको भनेपछि यो के हो तपाईँको चाहिँ थान्दोक छुतेकमा भयो र 50 छलवान नम्दा आधाभन्दा बढी अथवा 50% भन्दा बढी बसोबास गर्ने मान्छे, 51.9 बसोबास गर्ने मान्छे भने तपाईँले के सोध्नु पऱ्यो चाहिँ अपार्टमा बस्ने भयो। अर्को फेरि के भनेको छ हामीलाई यहाँ छेगुन भनेको छ। छेगुन भनेको अहिले चाहिँ हालसाल चाहिँ इरिन खागुगा छुङ्गा हमेसा भन्छ। इरिन भनेको चाहिँ एकल परिवार चाहिँ वृद्धि हुँदै हाक्यो ना चिक्चाङ खुन्छ ए भनेको छ। हाक्यो भनेको विद्यालय, ना वा चिक्चाङ खुन्छ भनेको चाहिँ कम्पनीको चाहिँ खुन्छ भनेको नजिकै वरिपरि होइन। ओनरुमी ना अफिस तेले छ भने अफिस तेले भनेको चाहिँ ओन रुम अथवा अफिसटेलमा। ओन रुम भनेको नि त सिङ्गल कोठा भयो, अफिसटेल भनेको तपाईँको चाहिँ काम गर्ने ठाउँ र अफिस होइन, बस्नेहरूको त एकै ठाउँ भएकोलाई के भन्छ हामीले चाहिँ अफिसटेल, होटेल अथवा के हो त काम गर्ने ठाउँ। त्यस्तोमा सानुन छलमुन सारमदुरी भनेको चाहिँ त्यसमा बस्ने छलमुन भनेको जवान, सारमदुरी मान्छेहरू चाहिँ नुलको सिन्दा वृद्धि भइरहेका छन् रे। अहिले चाहिँ एकल परिवारका मान्छेहरू चाहिँ यसरी अफिसटेल अथवा वान रुममा बस्ने मान्छेहरू चाहिँ के गर्छन् त्यहाँ फेरि बढिरहेका छन् भनेको छ। वान रुम इना भनेको छ। वान रुम भनेको चाहिँ एकल कोठा, अफिस तेरुन भनेको अफिसटेल चाहिँ छिमसिल इना वदाङसिल भन्छ। छिमसिल भनेको तपाईँको सुत्ने कोठा अथवा वदाङसिल भनेको टोयलेट चाहिँ छुबाङी हानखोङ्गाङी हिस्सा भनेको छुबाङ अनि किचन पनि तपाईँको एउटा स्पेसमा एउटा ठाउँमा, खोङ्गाङ भनेको ठाउँमा चाहिँ इस्सा भएकोले चाहिँ फ्यालिआएको सहज भएर चाहिँ फिल्चु चकिन खाजन छेपुम भनेको छ। फिल्चु चकिन भनेको तपाईँलाई आवश्यक पर्ने चाहिँ खाजन छेपुम भनेको घरायसी सामानहरू उपकरणहरू चाहिँ खुबी थियो इन्नुन भनेको छ। खुबी थियो भनेको चाहिँ त्यहाँ उपलब्ध हुने अथवा तपाईँको त जडान भएको भएर चाहिँ जडान भएको ख्याङ्गुका अवस्था चाहिँ माना धेरै भएकोले चाहिँ होन्जा सानो सारामदुरे के एक्लै बस्ने मान्छेहरूको लागि चाहिँ इङ्गिका छोसुन्दा यो चाहिँ एकदमै के छ तपाईँको लोकप्रिय छ अथवा तपाईँको त प्रख्यात छ भन्न खोजेको छ है। यहाँ चाहिँ सबै सामानहरू के हो तपाईँको त्यहाँ चाहिँ जडान भइदिने भएको भएर अथवा त्यहाँ चाहिँ के हो त उपलब्ध भइदिने भएको भएर चाहिँ सुसज्जित भइदिने भएको भएर चाहिँ एक्लै बस्ने मान्छेहरूको लागि चाहिँ यिनीहरू चाहिँ के त एकदम अपार्ट र अफिसटेल चाहिँ के छ अरे तपाईँको लोकप्रिय छ भनेको छ है। ल अब हामीलाई के भनेको छ यहाँ वाकिङ हेयो भनेको छ, चेक गर्नुहोस् भने चाहिँ के के भन्छ त? 구하고 있는 집에 대해 말할 수 있다 भनेको छ। खोजिरहेको घरको बारेमा के गर्न सकिन्छ र हामीले भन्न सकिन्छ। अनि 주거 환경에 대해 묻고 대답할 수 있다 भनेको हामीले घरको आवासको चाहिँ वातावरणको बारेमा सोधेर तपाईँले के हो त 대답할 수 있다 भनेको जवाब दिन सकिन्छ। र अर्को 나의 희망이나 바람을 표현할 수 있다 भनेको चाहिँ तपाईँको आफ्नो इच्छा, आशा होइन, चाहनाहरूलाई तपाईँले के हो त अभिव्यक्त गर्न सक्नुहुन्छ। ल अब इल्की हेरौँ। इल्कीमा हामीलाई के भनेको छ? 다음 단어의 반대 말은 무엇입니까 भनेको छ। यो शब्दको चाहिँ विपरीत कुरा के भनेको छ? के भनेको छ हामीलाई? खुदा भनेको त ठुलो, सिक्रप्ता भनेको त हल्ला हुनु, नापुदा भनेको तपाईँको खराब हुनु र भुचोक आधा भनेको तपाईँको अभाव हुनु। हामीलाई के भनेको छ? छोयोङ आधा, छोयोङ आधा भनेको शान्त हुनु भनेपछि त्यसको विपरीत के हुनु तपाईँको फान्ने चाहिँ के हुनु तपाईँको सिक्रप्ता, हल्ला भनेपछि 정답은 कति हुन्छ तपाईँको 3 नम्बर है। अर्को माथि के छ? नल्ता भनेको छ। नल्ता भनेको फराकिलो, फराकिलो भनेपछि के भन्नु त अब हामीले साँगुरो भन्नु पऱ्यो नि त। भनेपछि मान्था धेरै हुने कुरो भएन। अर्को छोप्ता होइन, नल्ताको फान्दे के भन्नुभयो तपाईँको छोप्ता साँगुरो 2 नम्बर हुन्छ। केकुतादा भनेको सफा हुनु भएन र बुलफेन आधा भनेको असहज हुनु यो पनि भएन। 3 नम्बरमा के भन्नु? 3 र 4 मा हामीलाई पिङखाने थुरागाल खासाङ आल्पाजुन कसुल खोरिसिप्सियो भनेको खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ हामीलाई सोगे हेया हामीले भनेको छ। सोगे हेया हामीले भनेको परिचय गराउनु पर्छ, 청소 해야 합니다 सफा गर्नुपर्छ, अनि 청리 해야 합니다 भनेको 청리 해야 합니다 भनेको चाहिँ व्यवस्थापन गर्नुपर्छ र अर्को आराबाया 합니다 भनेको चाहिँ बुझी हेर्नुपर्छ भनेपछि के भन्छ हामीलाई? 다음 달에 원룸 계약이 끝납니다 भनेको छ। अर्को महिना तपाईँको चाहिँ वान रुमको कन्ट्र्याक्ट चाहिँ के हुन्छ अरे सकिन्छ। कुरेस त्यसैले 부동산에 가서 यो 부동산 भनेको घर जग्गा के हो त खोज्ने अफिसमा होइन, त्यहाँ गएर चाहिँ तपाईँले छिबुल के गर्नुपर्छ अब छिबुल आराबाया 합니다 भनेको घरको बारेमा गर्नुपर्छ तपाईँले बुझ्नुपर्छ। 4 नम्बर। अर्को यहाँ फापुमिदा, फापुमिदा भनेको त व्यस्त छ, फेल्ली 합니다 सहज, सियोन 합니다 शीतल हुन्छ, अर्को छेमी इसमिदा भनेको रमाइलो छ। भनेपछि 집에서 지하철역이 가깝습니다। अब घरबाट तपाईँको ट्रेन स्टेसन नजिक छ भने चाहिँ पक्कै पनि के हो तपाईँको चाहिँ खुरिगो, अनि घरबाट ट्रेन स्टेसन पनि नजिक छ अरे, अनि फ्यानुई सिसल्दो मानास भनेको तपाईँको फ्यानुई सिसल पनि के हो त धेरै भएकोले के हुन्छ अवश्य पनि फेल्ली 합니다 सहज हुन्छ। ल अब यहाँ थाम कुरुलको न्याउगा खातन कसुर खोरिसिप्छु भनेको छ। यो भर्खरै हामीले केमा पढिसकेका छ? छङ्गो मुनामा पढिसकेका छ भनेपछि डाइरेक्ट यहाँबाट हेरौँ पहिला। के भन्छ हामीलाई? इरिन खागुए सुग छमजम छुरथुलको इसिमदारे भनेको एकल परिवारको सङ्ख्या चाहिँ झन् झन् घटिरहेको छ अरे। अघि भनेको छ हामीलाई बढिरहेको भनेको छ नि त होइन, त्यहाँ चाहिँ सबै सुविधाहरू एकै ठाउँ हुने भएको भएर चाहिँ अफिसटेलले र अफिसटेलमा बस्ने र वान रुममा बस्ने मान्छेहरू के हो त झन् बढिरहेछ, तिनीहरूले रुचाइरहेछ भनेको छ। अब यहाँ हामीलाई के भनेको छ त एकल परिवारहरू घटिरहेछ भनेर मिल्छ त? मिल्दैन। भनेपछि इरिन खागुगा सुगा छमजम छुर थुलको होइन नुलको भए चाहिँ मिल्थ्यो। त्यो भएर हाम्रो के भयो त यो छुर थुल्दाले गर्दा चाहिँ यो के हो त मिल्दैन। छुर थुल्दा खाम्सो आधा भनेको त घट्नु, यहाँ छुङ्गा आधा नुल्दा नुलन आधा भए चाहिँ मिल्थ्यो, यसले गर्दा मिल्दैन। अर्को 한국에는 아파트에 사는 사람이 많습니다। हो नि त, कोरियामा चाहिँ अपार्टमा बस्ने मान्छेहरू धेरै छ, किनकि सम्पूर्ण परिवारको चाहिँ कति भनेको छ तपाईँलाई छन्जे खागुए उसिप इल चम खुप्रो भन्थ्यो नि त अघि तपाईँलाई छलबानी नम्दा भनेको छ नि त, भनेको आधाभन्दा बढी बस्छ भने चाहिँ पक्कै पनि हाम्रो के हो त यो दुईको भइहाल्यो। अनि 원룸에 사는 젊은 사람들이 भनेको छ। वान रुममा बस्ने यो जवान मान्छेहरू चाहिँ खाम्सो आएको हिसाबले घटिरहेछ अरे, यो पनि के हो त बढिरहेको हो, यो पनि मिल्दैन। अनि आपातुए फोहान सिस्टमले भनेको छ, अपार्टको चाहिँ फोहान प्रणाली चाहिँ फुचोगान छमी मानी सुन्दरी, फुचोगान हो र होइन, त्यहाँ धेरै भएको छ, यो अभाव भएको छैन, अभाव भएको भए त मान्छेहरूले रुचाउँदै रुचाउँदैन होइन, त्यस्तो सुविधाहरू चाहिँ धेरै भएकोले हो, त्यही भएर भुचोक हातले गर्दा यो पनि मिल्दैन। ल अब लिसनिङ हेरौँ।
1번.
ल
공사하는 곳은 어디입니까? 오늘부터 아파트 지하 주차장 공사를 시작합니다. 주민 여러분께서는 차를 지상 주차장으로 옮겨주시기 바랍니다.
ल हेर्नु, यहाँ पहिला हामीले बुझ्नु पर्यो, पहिला के भन्छ ओक्साङ छुचाजाङ भन्छ। ओक्साङ भनेको चाहिँ छतको के हो त पार्किङ, अनि छिया छुचाजाङ भनेको चाहिँ के हो त अन्डरग्राउन्डको पार्किङ भइहाल्यो। अर्को झिसाङ छुचाजाङ भनेको जमिन माथिको त पार्किङ, र छङ्गिछा छुचाजाङ भन्छ, छङ्गिछा भनेको चाहिँ इलेक्ट्रिक गाडीको के हो त पार्किङ। भनेपछि अब यहाँ हामीलाई क्वेसनले चाहिँ के भन्यो तपाईँलाई,
곳은 어디입니까?
यो खोङ्सा हानुन गोसुन अदमिका भनेको छ। खोङ्सा भनेको चाहिँ तपाईँले निर्माण गर्ने ठाउँ चाहिँ कहाँ हो भनेको छ। के भन्छ हामीलाई हेर्नु,
오늘부터 아파트 지하 주차장 공사를
ओनुलबुथ आपातु छिया भनेको छ। आजदेखि चाहिँ अपारको चाहिँ अन्डरग्राउन्डको चाहिँ खोङ्सा चाहिँ निर्माण चाहिँ सिजाक हामीले भनेको सुरु गरिन्छ।
시작합니다. 주민 여러분께서는
छुमिन यरपुन्केछ भनेको नागरिक, तपाईँहरू यहाँहरूले चाहिँ होइन, यरपुन्केछ यहाँहरूले चाहिँ
차를 지상 주차장으로
छारुल जब त्यहाँ तपाईँले अन्डरग्राउन्डमा पार्किङ गरेको गाडीहरू छ त्यसलाई चाहिँ तपाईँको त छिसाङ भनेको जमिनमाथिको पार्किङ स्थलमा
옮겨주시기 바랍니다.
सारिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। भनेपछि आज खोङ्सा आनन्द गोसुन कहाँ भयो त हाम्रो छिया छुसा जाङ 2 नम्बरको। अब 2 देखि 3 मा के भनेको छ हामीलाई थामुल थुप्को मुरुमे हालमा जुन थेदाबुल खोरिसे भनेको छ। यहाँ ने किसुक्साए खायो भनेको हजुर होस्टेलमा जान्छु, ने किसुक्साए साह्रै हजुर होस्टेलमा बस्छु, आनियो किसुक्साका मऱ्यो होइन होस्टेल टाढा छ, र आनियो किसुक्साका छोयो अरे होइन अरे, अनि किसुक्सा के छ भने राम्रो छ भन्छ। अब यहाँ के भन्छ 2 को 3 मा,
2번부터 3번까지 지요. 2번.
2 को
기숙사가 가까워요?
के भन्यो हामीलाई यसले किसुक्सागा खाक्का भयो भनेर सोधेको तपाईँलाई, भनेको तपाईँको होस्टेल चाहिँ नजिक छ भनेको छ।
1.
होस्टेल नजिक भएपछि नै किसुक्सागा खायो भन्नु मिल्छ त, होस्टेलमा जान्छु भन्नु मिल्छ, मिल्दैन। भनेपछि नै किसुक्सा सारा हो र यो पनि होइन। भनेपछि आनियो किसुक्सागा मरायो, होस्टेल नजिक छ भन्दा हामीले होइन, कहाँ छ त टाढा छ, 3 नम्बर भन्नुभयो। अर्को हेर्नु फेरि अब 4मा,
아니요. 기숙
ल 4मा पनि कसले के भन्छ बुदङसाने खालगयो, बुदोङसाने खालगयो भन्छ, बुदोङसानमा जानेछु। छिङ्गुहाको खाच्ची साल गयो, साथीसँग सँगै बस्नेछु। थाम चुए इसा हल्कायो, अर्को महिना बसाइ सर्नेछु। भैसा खुन्चारो इसा हल्कायो भनेको चाहिँ कम्पनी नजिकैको त बसाइ सर्नेछु।
3번.
언제 이사할 거예요?
के सोध्यो हामीलाई यहाँ अन्जे भनेको छ। अन्जे भनेपछि त टाइम सोध्यो नि त होइन, समय भनेपछि के भन्यो त हामीले सिधै के भन्यो तपाईँको चाहिँ थाउम छुए इसा हल्कायो, कहिले भनेपछि त हामीले अर्को हप्ता बसाइ सर्ने छु। 4मा धु सारामन मुवासी थिए माराको हिसाबले दुईजना मान्छे के को बारेमा कुराकानी गरेर भनेको छ। एउटा होलसे भनेको भाडाको बारेमा हो कि, होलगुप तलबको बारेमा हो कि, खेयागुप भनेको यो सम्झौता रकमको हो कि, अर्को फोजुङ्गु भनेको तपाईँको त डिपोजिट रकमको हो है त।
근처로 이사할 거예요. 하고 있습니까? 이 원룸은 한 달에 얼마예요?
के भन्यो यसले?
한 달에 50만 원이에요.
यी वान रुम वान हान्दाले अल्मायो भनेको छ। यो वान रुमको चाहिँ एक महिनाको कति हो भनेपछि उसले भन्यो हान्दारे होसीमान भनेको एक महिना कति हो अरे 5 लाख ओन हो भनेपछि यिनीहरूले के को बारेमा कुरा गरे त होलसेल भाडाको बारेमा है। अब 5मा थाउमुल थुक्को इयजुन माल्लो खाजाङ आलमाजुन बसुल खोरेप्सियो भनेको छ। छोआयो अन्जे इसा यसरी राम्रो भयो कहिले बसाइ सर्नुभयो भनेको छ। यहाँ ने हजुर छदो छिबेस सुइल गयो म पनि घरमा आराम गर्नेछु। छदो म पनि छिबेस सुइल गयो घरमा आराम गर्नेछु। छोआयो इबन छुमारे खालकायो भनेको छ। हुन्छ यो सप्ताहन्तमा जाने हो भनेर सोधेको छ। यहाँ चाहिँ ने नेल छिबुल ख्यागुल हाल्कायो हजुर भोलि चाहिँ घर के हो त ख्या गादा भनेको चाहिँ सम्झौता गर्नेछु भनेपछि अब के भन्छ यहाँ चाहिँ हामीलाई
십시오. 아직 집을 못 구했는데 같이 부동산에 가줄 수 있어요?
1.
के भन्यो तपाईँलाई आजिक छिबुल मतखो भनेर हिँड्नुहुन्थ्यो भने चाहिँ अझै पनि घर खोज्न सकेको छैन। खाच्ची बुदोङसाने खाजुल चाहिँ इसो तपाईँ पनि मसँगै बुदोङसानमा घर जग्गा खोज्ने अफिसमा चाहिँ जान सक्नुहुन्छ भनेर सोधेको छ। भनेपछि तपाईँले के भन्नुभयो त छुवायो अन्जे इसो भन्नु मिल्छ त, घरै भेटाएको छैन कहिले बसाइ सर्नुहुन्छ भन्न मिलेन।
ने छदो छिबेछ शुल्क अरे। अब सँगै जान सक्नुहुन्छ भनेर सोधेको छ, हजुर म पनि घरमा आराम गर्नेछु भन्न मिल्छ त? मिल्दैन। भनेपछि छोआयो इबन छुमारे खालकायो हुन्छ, यो हप्तामा जाने हो कि भन्न त पाइयो नि त होइन। त्यही भएर कति हुनुभयो तपाईँको 3 नम्बरको ने नेल छिबुल ख्या घालको अरे। अब घरै भेट्टाएको भोलि के अरे सम्झौता गरेर त घरै भेट्टाएको छैन, सँगै जानुहुन्छ भनेपछि हामीले के भन्नुपर्छ, छोआयो हुन्छ इबन छुमारे खालकायो, यो हप्ता जाने हो भनेर उसलाई प्रस्ताव गरेको छ। ल आज यति गरौँ।